नमस्कार, तपाईलाई नेपाली पात्रको सांस्कृतिक श्रृङ्खलामा नेपाली चाडपर्व विशेष पोडकास्टमा स्वागत छ। आज हामी नेपाली समाजमा अत्यन्त महत्त्वपूर्ण मानिने पर्व माघे सङ्क्रान्ति, जसलाई मकर सङ्क्रान्ति वा घी च्याकु सल्हु पनि भनिन्छ, यसको धार्मिक, ज्योतिषीय र सांस्कृतिक अर्थबारे विस्तृत रूपमा कुरा गर्दैछौँ।
माघे सङ्क्रान्ति सूर्यको गति, समयचक्र र मानव जीवनबीचको सम्बन्धलाई बुझाउने विशेष दिन हो। सूर्य एक राशिबाट अर्को राशिमा प्रवेश गर्ने प्रक्रियालाई सङ्क्रान्ति भनिन्छ। ज्योतिषशास्त्र अनुसार धनु राशिबाट मकर राशिमा सूर्य प्रवेश गर्ने समयलाई मकर सङ्क्रान्ति भनिन्छ।
यही दिनबाट दशौं सौरमास माघ महिनाको आरम्भ हुन्छ। धार्मिक दृष्टिले यो समय अत्यन्त पुण्यदायी मानिएको छ। सूर्यनारायणले एक राशि पार गरी अर्को राशिमा प्रवेश गर्दा गरिने स्नान, दान, जप, तप, श्राद्ध र होमलाई विशेष फलदायी भनिएको छ।
शास्त्रमा स्पष्ट रूपमा उल्लेख गरिएको छ कि सङ्क्रान्तिको समयमा गरिएका धार्मिक कर्मले महान फल प्रदान गर्छन्। सबै सङ्क्रान्तिको आफ्नै महत्त्व भए पनि मकर सङ्क्रान्ति र कर्कट सङ्क्रान्तिलाई विशेष मानिन्छ। मकर सङ्क्रान्तिबाट उत्तरायण सुरु हुन्छ भने कर्कट सङ्क्रान्तिबाट दक्षिणायन।
उत्तरायणको अर्थ हो सूर्यको उत्तरतर्फको यात्रा। यही समयलाई देवताहरूको दिनको आरम्भ मानिन्छ। उत्तरायण लागेपछि पृथ्वीको उत्तरी गोलार्धमा दिन लामा हुँदै जान्छन्, प्रकाश बढ्छ, उष्णता बढ्छ र यही कारणले यो समय शुभ र सक्रिय मानिन्छ।
यसैले मकर सङ्क्रान्तिलाई सङ्क्रान्तिहरूको राजा पनि भनिन्छ। यस दिन गरिने स्नान, दान र पूजा कर्मको महत्त्व अन्य दिनभन्दा बढी रहेको बताइएको छ। विशेष गरी माघ 1 गते प्रातःकालदेखि मकर स्नान गर्नुपर्ने शास्त्रीय विधान छ।
स्नानको उद्देश्य केवल शरीर सफा गर्नु मात्र होइन, यसले मन र चेतनालाई पनि शुद्ध बनाउने विश्वास छ। धर्मशास्त्रमा भनिएको छ कि धर्मले यस लोक र परलोक दुवैमा सुख प्रदान गर्छ। त्यसैले तोकिएको समय, तिथि र पर्वमा गरिएको धर्मकर्मले विशेष फल दिन्छ।
मकर सङ्क्रान्तिको पुण्यकाल अन्य सङ्क्रान्तिभन्दा फरक मानिन्छ। सूर्य मकर राशिमा प्रवेश गरेपछि 40 घडी अर्थात् करिब 16 घण्टासम्म यो पुण्यकाल रहने बताइएको छ। यही समयमा गरिएको स्नान र दान अत्यन्त फलदायी हुन्छ।
यस दिन बिहान सबेरे उठेर पवित्र नदी, सङ्गमस्थल, सरोवर वा घरमै भए पनि संकल्प गरेर स्नान गर्ने परम्परा छ। स्नान अघि गङ्गादि तीर्थहरूको आवाहन गरिन्छ। यसले घरमै स्नान गर्दा पनि तीर्थ स्नानको फल प्राप्त हुने विश्वास गरिन्छ।
शास्त्र अनुसार तारा देखिँदा गरिने स्नान उत्तम मानिन्छ। तारा हराइसकेपछि मध्यम र सूर्योदयपछि गरिने स्नानलाई सामान्य फलदायी मानिएको छ। शारीरिक रूपमा सक्षम व्यक्तिले चिसो पानीले स्नान गर्नुपर्ने विधान पनि उल्लेख गरिएको छ।
स्नानपछि सूर्यनारायणलाई अर्घ्य दिने, गायत्री मन्त्र जप गर्ने र त्यसपछि मात्र वस्त्र पखाल्ने परम्परा छ। त्यसपछि वस्त्र, अन्न, पक्वान्न, फलफूल, पैसा, कम्बल जस्ता वस्तु दान गर्नुपर्दछ। विशेष गरी दीनदुखी र गरिबलाई दान गर्दा पुण्य बढ्ने विश्वास छ।
शास्त्रमा त यहाँसम्म भनिएको छ कि सङ्क्रान्तिमा स्नान नगर्ने व्यक्ति 7 जन्मसम्म रोगी र निर्धन हुन्छ। यसैले माघे सङ्क्रान्तिको स्नानलाई अत्यन्त महत्त्व दिइएको छ।
नेपालमा देवघाट, चताराधाम, वराह क्षेत्र, कन्काई, सप्तकोशी, ऋषिक्षेत्र, गण्डकी, बागमती जस्ता तीर्थस्थलहरूमा मकर स्नानका लागि श्रद्धालुहरूको ठूलो भिड लाग्ने गर्दछ।
माघे सङ्क्रान्ति स्वास्थ्यसँग पनि जोडिएको पर्व हो। यस दिन खाने घिउ, चाकु, तिलका लड्डु, तरुल, सखरखण्ड, पिँडालु र खिचडी जस्ता परिकारले जाडो मौसममा शरीरलाई ऊर्जा दिन्छन्।
तिलको प्रयोग माघ महिनामा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। तिलले स्नान गर्ने, तिलको तेल लगाउने, तिलको परिकार खाने र तिल दान गर्ने परम्पराले शरीरलाई न्यानो राख्नुका साथै रोग प्रतिरोधात्मक क्षमता बढाउने विश्वास छ।
योगीहरूका लागि माघे सङ्क्रान्ति विशेष दिन हो। यस दिनलाई योग दिवसको रूपमा पनि लिइन्छ। योग साधनाद्वारा चित्त शुद्ध गरी आत्मिक उन्नतितर्फ अघि बढ्ने दिनको रूपमा पनि यसलाई हेरिन्छ।
यसरी हेर्दा माघे सङ्क्रान्ति सूर्य, प्रकृति, शरीर र आत्मा बीचको सन्तुलनलाई स्मरण गराउने पर्व हो। स्नान, दान, संयम र सद्भावको सन्देश बोकेको यो पर्वले हाम्रो जीवनलाई अनुशासित र अर्थपूर्ण बनाउने प्रेरणा दिन्छ।
माघे सङ्क्रान्तिको यस पावन अवसरमा सबैमा स्वास्थ्य, शान्ति र सद्बुद्धि प्राप्त होस् भन्ने कामनासहित आजको पडकास्ट यहीँ समाप्त गर्छौँ।
नेपाली पात्रोसँग जोडिएर यस्ता सांस्कृतिक कथाहरू सुन्नुभएकोमा धन्यवाद। अर्को एपिसोडमा फेरि अर्को पर्व र संस्कृतिको कथा लिएर भेट्नेछौँ। नमस्कार।